हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो म बनाउन गइरहेको छु। केही दिनदेखि मैले समाचार सुन्न पाइरहेको छु कि जो पनि विदेशबाट अब नेपाल फर्किने नागरिकहरू हुनुहुन्छ, एकजनाको 10,000 रुपियाँ भन्ने कुरा चाहिँ यहाँनिर समाचारमा मैले पढ्न पाइरहेको छु, देखिरहेको छु क्या। एकजनाको 10,000 रुपियाँ अनि चाहिँ 7 दिन काठमाडौँ होटेलमा रोकिनै पर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर आएको छ। 7 10 70,000 रुपियाँ हुन्छ। त्यो नियम बनाउने त्यसको बाउले दिएको छ उनीहरूलाई 70,000 रुपियाँ, दिनको 10,000 रुपियाँ त्यसको बाउले दिएको छ, त्यो जसले पनि नियम बनाएको छ। यस्तो अन्याय र अत्याचार किन भइरहेको छ क्या? विदेशमा नेपालीहरूलाई कति पीडा छ थाहा छ त्यो दलालीहरूलाई, त्यो फटाहरूलाई, ती डाँकाहरूलाई। अनि यस्तो चाहिँ नियमहरू तिमीहरू यहाँ काठमाडौँमा बसी बसी यसरी नियम बनाउने, तिमीहरूको होटेलहरू चलेको छैन भन्दैमा विदेशबाट आएका नेपालीहरूबाट पैसा लुटेर तिमीहरूले आफ्नो पूर्ति पुरा गर्ने। कति पीडा छ विदेशमा नेपालीहरूलाई थाहा छ तिमीहरूलाई। कोरोना भाइरस चलेको 3-4 महिना, 4-5 महिना भइसक्यो, त्यति बेलादेखि उनीहरूको काम चलेको छैन। त्यहाँभन्दा पहिलादेखि नै उनीहरूको पगार रोकिएको छ क्या, त्यहाँ कम्पनीमा पगार मिलेको छैन। रगतको आँसु नेपालीले विदेशमा बगाइरहेका छन्। टाइममा खाना छैन, बस्न छैन, सुत्न छैन, केही चिजको टाइमिङ छैन, भएन। 4 महिनादेखि उनीहरूको काम चलेको छैन। कहाँबाट आउँछ एकजनाले 10,000 रुपियाँ, कहाँबाट र कसरी दिन सक्छ भन्न चाहन्छु क्या म यहाँनिर। यो नियम बनाउने कसको बाउले सिकाएको त्यो नियम बनाउने मान्छेलाई? एक दिनको 10,000, 7 दिन रोकिनै पर्ने, 70,000 रुपियाँ कति हुन्छ त्यो त्यसको बाउलाई थाहा छ? एक दिनको 10,000 रुपियाँ कति कमाउन कति टाइम लाग्छ? के रहरले विदेशीका हुन् नेपालीहरू? विदेशमा पैसाको रुख छ, टिपेर ल्याएर दिने हो तिम्रो बाउलाई? विदेशमा पैसाको रुख छ? सोच न तिमीहरूले, एकपटक सोचेर हेर न। केही त तिमीहरूले विदेशी नेपालीहरू विदेशी नै बेला यहीँ चाहिँ दलाली गरेर लुटेर सिद्ध्याइसक्छौ यहीँ म्यान पावरहरूमा, अनि केही भएन। अब अहिले विदेशमा 4-5 महिनादेखि उनीहरूको पगार भएको छैन वहाँनिर भनेपछि अब अहिले चाहिँ उनीहरूले एक दिनको 10,000 रुपियाँ 7 दिन काठमाडौँ होटेलमा रोकिनै पर्ने, कहाँको नियम हो के? कसरी आयो यो नियम? के हुँदैछ यो? पैसाको रुख छैन, त्यहाँ टिपेर ल्याएको छैन नेपालीहरूले। लुट्नुको पनि तरिका हुन्छ। यदि तिमीहरूलाई लुट्नु नै छ भने जसले भ्रष्टाचार गरिरहेको छ, 70-80 करोड खरबौँ अरबौँ रुपियाँहरू जसले भ्रष्टाचार गरेको छ नि, त्यहाँ गएर लुट न पैसा यार, त्यहाँ जम्मा छ पैसा, त्यहाँदेखि ल्याऊ र तिमीहरूको होटलहरूमा भर पुरा गर पैसा। अन्याय र अत्याचार नगर के। बिचरा विदेशीहरू रगतको आँसु बगाएर एक एक रुपियाँ जोडेर त्यहाँनिर उनीहरूले चाहिँ कति कति पगारमा नेपालीहरू विदेशीका छन्? 15, 20, 25 हजार रुपियाँ छ कि विदेशीहरूको। जति पनि नेपालीहरू विदेशीका छन् नि, 25-30 हजार भन्दा माथि कसैको पनि पगार छैन के। तिमीहरूले सोचेर हेर त एकपटक, तिनीहरू विदेशी त बिचराहरूले ऋण दान कर्ज गरेर अर्काको ब्याजे पैसा निकालेर त्यसरी गर्ने बिचराहरू विदेशीका छन् यार। एकपटक सोचेर हेरौँ त कति गाह्रो छ भन्न र नियम लगाउन सजिलो छ तिमीहरूलाई। एकजनाले 10,000 भनेपछि यो त अन्याय र अत्याचार भएन र भने यार तिमीहरूले पनि सोच्नुपर्ने के। इमान्दारीको कम खाऊ न तिमीहरू। यसरी अन्याय र अत्याचार गरेको कहिलेसम्म पच्छ के तिमीहरू दलाली फटा चोर डाँकाहरूलाई? तिमीहरूलाई राम्रो काम पच्दैन। गलत नै गर्नु छ भने गलत गर्ने मान्छेले को पछि लाग, जसले देशै सकाइदिएको छ त्यस्ताको पछि लाग न, त्यस्तालाई नियम बनाउन, त्यतातिर बरु राम्रो होला। हामी पनि साथ सपोर्ट गर्छौँ। हिजोको दिनमा ऋण दान कर्ज गरेर अर्काको ब्याजे पैसा निकालेर विदेशीका नेपालीहरू कति उनीहरूको घरमा पीडा छ, कसरी बाध्यताले उनीहरू विदेशीका छन्, विदेश जान पर्ने उनीहरूलाई कारण कस्तो छ, तिमीहरूले एकपटक सोचेर हेर त, बुझेर हेरौँ त हामी सबैले कति पीडा छ। धेरै टाढाको कुरा होइन, यहीँ भारतमै पनि हेरौँ न कति नेपालीहरूको यहाँ बिचल्ली भइरहेको छ, त्यसको बारेमा कसैले आवाज उठाएको छ अहिलेसम्म? कति विदेशीहरू नेपालका कति विदेशीका हाम्रो नेपाली दाजुभाइहरू विदेशमा मरेका छन्, त्यसको विषयमा कसैले आवाज उठाएको छ? कम्पनीमा पगार भयो कि भएन, उनीहरूको टाइममा स्यालेरी छ कि छैन, कसैले आवाज उठाएको छ? विदेशीहरूले नेपालीले कस्तो व्यवहार गर्दैछ, कसैले त्यहाँनिर आवाज उठाएको छ? अनि चाहिँ एकजना जो नेपालमा आउँछ उसको चाहिँ 10,000 रुपियाँ दिनुपर्ने, तिम्रो बाउको हो त्यो 10,000 रुपियाँ दिनुपर्ने, तिम्रो बाउको त्यहाँ पैसाको रुख थियो, उनीहरूले टिपेर ल्याएको छ, अनि तिमीहरूलाई ल्याएर बुझाउने हो। चोरहरू हो, डाँकाहरू, फटाहरू तिमीहरू। रुल्स बनाउने तिमीहरूलाई नियम बनाउन, बडो नियम बनाउन आउँदो रहेछ तिमीहरूलाई। हरेक नेपालीहरूले अब यहाँनिर जान्नुपर्ने कुरा छ, कति पीडा छ यार नेपालीहरूलाई विदेशमा, कसले बुझ्छ यसको कुरा? दिन दिनै फेसबुक लाइभ आएर रुँदै कराउँदै देखेन तिमीहरूले कति पीडा छ नेपालीहरूलाई। त्यतातिर आवाज उठाउन तिमीहरूले। त्यसरी विदेशीका नेपालीहरूलाई उल्टै फ्रीमा नेपाल ल्याइदिनुपर्छ हामीले भन्ने त कहाँ हो कहाँ हो। त्यही माथि एकजनाको 10,000 रुपियाँ 7 दिन काठमाडौँमा रोकिनै पर्ने।
7 10 70,000 रुपियाँ तिमीहरूले एकजनाबाट लुट्ने। तिम्रो बाउको पैसा हो त्यो? तिम्रो बाउले कमाएर दिएको छ तिनीहरूलाई, या तिम्रो बाउको रुख छ विदेशमा पैसाको, उनीहरूले टिपेर ल्याएको छ, गयो टिपेर ल्यायो। के के सोचेर उनीहरू विदेशीएका छन् नेपालीहरू, कति पीडा छ उनीहरूलाई विदेशिनुको कारण। तिमीहरूले त्यहाँ गएर हेर न, त्यतातिर जान न। तिमीहरूले लुट्ने पनि तरिका हुन्छ, लुट्नु नै छ, पैसा नै तिमीहरूलाई चाहिएको हो, पैसा नै ठुलो कुरा हो भने जसले दलाली गरिरहेको छ, फटाहा गरेको छ, भ्रष्टाचार गरेर पैसाहरू ल्याएको छ, त्यतातिर तिमीहरूको ध्यान जाओस् न। नेपालभित्रै कमाउन तिमीहरूले त्यसो गरिकन पैसा। त्यो बिचरा विदेशीका नेपालीहरूको तिनीहरूको हालत कस्तो छ, अवस्था कस्तो छ तिनीहरूको, त्यही माथि तिमीहरू तिनीहरूको पैसा कसरी खाँदा चाहिँ तिमीहरूलाई पस्ला भन्छु क्या म यार। म आफै सोचमा परेको छु क्या। केही दिन त कि जताततै मैले समाचार सुनिरहेको छु, एकजना बापत 10,000 रुपियाँ। अरे बाबरे यार, 10,000 रुपियाँ कति हुन्छ तिम्रो बाउलाई थाहा छ? थाहा छ तिमीहरू नियम बनाउनेहरूलाई कति हुन्छ 10,000 रुपियाँ? 10,000 रुपियाँ तिमीहरूले कमाएर हेर त, कसैको एक महिना नोकरी गरेर हेर त कति गाह्रो छ नोकरी गर्नलाई। अनि चाहिँ तिमीहरूलाई त्यहाँनिर बसी बसी अफिसमा नियम बनाउन सजिलो छ, काम गरेर हेर त कति गाह्रो छ। कसैको जिन्दगी नै होइन, तिमीहरूको मात्रै हो। नियम नै बनाउनु छ भने जताततै नियम बनोस् न। हिजोको दिनमा विदेशीका नेपालीहरू विदेश काम नपाएपछि हामी काम दिलाउँछौँ भन्ने त्यस्ता नियमहरू किन बनेन? कति नेपालीहरू विदेशमा लास पेन्टिङ छ अहिलेसम्म, कति लासहरू नेपाल आएको छैन, तिनीहरूको पीडा होइन त्यो। अनि तिमीहरूलाई चाहिँ जतातताबाट लुट्नु नै छ। चोर हो तिमीहरू, डाकाहरू तिमीहरू, फटाहरू। अन्याय र अत्याचार भएन तिमीहरूलाई लाग्दैन? कसरी पस्ला कि तिमीहरूलाई यस्तो अन्याय अत्याचार गरेर अर्काको पैसा यसरी लुटेर खाएको पैसाहरू कसरी पस्ला यार तिमीहरूलाई? कसरी खान सकौला तिमीहरूले क्या? त्यहाँनिर चाहिँ मेरो प्रश्न छ, कसैले यसरी गर्न अन्याय र अत्याचार गर्नु त भएन नि। सोचेर हेर तिमीहरू एकपटक, कति धेरै तिनीहरू बिचरा पिर मर्का परेर चाहिँ विदेशिएका छन्। घरमा सानो सानो नानी बाबुहरू छ, आफ्नो बीबी बच्चाहरू छोडेर विदेशिएका छन्, बुढा आमा बुवालाई छोडेर विदेशिएका छन्। कसैले घर छैन बस्नलाई, खानलाई घाँस छैन, लाउनलाई कपडा छैन। बिचराहरूलाई कति गाह्रो छ यार। ऋण दान कर्जा गरेर उनीहरू विदेशिएका छन्, यतातिर उनीहरूले ब्याज तिरिरहेका छन् होला। घरमा कति पीडा छ होला तिनीहरूको, सोच त एकपटक। तिमीहरू नियम बनाउने तिनीहरू ठुला बडा, तिमीहरू चोरहरू, डाँकाहरू, तिमीहरू दलालीहरू, फटासालेहरू, तिमीहरूलाई राम्रो काम कहिले पनि आएन, नराम्रै आउँछ तिमीहरूलाई। लुट्नु नै छ भने लुटेकाहरूलाई लुट न, लुटेकाहरूतिर आवाज उठाऊ तिमीहरू। हामी पनि तिमीहरूको साथमा छौँ, कहाँ जान पर्ने हो, तिमीहरूको अघि पछि हामी लाग्न तयार छौँ, त्यहाँनिर आवाज उठाऊ तिमीहरूले। ठुला ठुला नेताहरूले हिजो अस्ति 70-80 करोड ठगेको, अरबौँ कम्पनीहरूले ठगिरहेको छ, थाहा छ तिमीहरूलाई? त्यतातिर किन जाँदैन तिमीहरूको ध्यान? बिचरा त्यो विदेशीहरूको पीडा तिमीहरूले एकपल्ट बुझेर हेर त, कति पीडा छ। भिडियोहरूमा त देख्छौ नि तिमीहरूले कस्तो पीडा छ, कसरी चाहिँ घरमा कसरी झुल्लिएर चाहिँ झुन्डिया जस्तो गरेर चाहिँ काम गर्नुपर्छ उनीहरूले। सजिलो छ पैसा कमाउनु तिमीहरूलाई? एक दिन एकजनाको एक दिनको 10,000 रुपियाँ लिन कसरी सकौला तिमीहरूले यार? तिमीहरूको मनले चाहिँ कसरी त्यो पैसा पस्ला के, कसरी पसाउला तिमीहरूले भन्न चाहन्छु म यहाँनिर। यस्तो अन्याय र अत्याचार त हुन भएन नि कसैलाई पनि। केही दिनदेखि मैले सुनिरहेको छु, मलाई अन्याय त एकदमै भइरहेको छ क्या, पारा तातिएर आएको छ यहाँनिर। बिचराहरू विदेशीहरूको पीडा हेरौँ, हामी नोकरी गर्नेहरूलाई तिमीहरूले बुझ्न सक्दैन। विदेशमा पैसाको रुख त छैन नि यार, एकपल्ट सबैले सोचेर हेर्नुपर्ने कुरा हो क्या। यस्तो नियमहरू चाहिँ यदि साँच्चै नै यो नियम लागू भयो भने हरेक नेपालीहरूले यहाँनिर आवाज उठाउनु पर्ने हुन्छ। काहीँ बस्न जरुरी छैन, काहीँ बस्न आवश्यकता छैन, सिधा काठमाडौँ भित्रिन्छ, सिधा नेपाल भित्रिने बित्तिकै आफ्नो घरमा गएर बस्दा हुन्छ। काठमाडौँमा बस्नै पर्छ भन्ने छैन। लकडाउनमा काठमाडौँबाट कति मान्छेहरू कहाँ कहाँ कति टाढा टाढासम्म हिँडेर पुगेका थिए, तिनीहरूलाई किन नियम लगाइएन? कत्रो दिनसम्म पैदल हिँडेर पनि चाहिँ नेपालीहरू गाउँघरमा आफ्नो ठाउँमा पुगेका हुन् क्या। अनि चाहिँ त्यो अहिले त्यस्तो नियम बनाउनु तिमीहरूलाई सजिलो भयो कि उनीहरूको पैसाको यत्रो गड्डीको गड्डी छ विदेशमा, अन्त यत्रो गड्डी बनाएर राखेको छ, अनि तिमीहरूलाई बाँड्दै हिँडोस्, तिमीहरूको बाउले चाहिँ अनि त्यो पैसा खाँदै हिँडोस्। हँ, कति महिनादेखि उनीहरूको पगार भएको छैन, कति पीडा छ उनीहरूलाई। अहिलेको यदि कुरा गर्ने हो भने उनीहरूले खाना।